राष्ट्रिय स्वतन्त्र पार्टीभित्र देखिएको आन्तरिक विवाद, पार्टीको विचारधारामै गरिएको ऐतिहासिक परिवर्तन, प्रदेश संरचनामा खरेजीको प्रस्ताव र रवि लामिछानेको आफ्नै पार्टीभित्र पहिचान गरेको शत्रुहरूको विषय अहिले राजनीतिक वृत्तमा निकै चर्चाको विषय बनेको छ। आखिर किन बदलियो राष्ट्रिय स्वतन्त्र पार्टीको विचारधारा? किन रवि लामिछानेले पार्टीभित्रको विवाद सडकमा नलैजान निर्देशन दिए? को हुन् उनले सङ्केत गरेका शत्रुहरू? प्रदेशसभा खारेज गर्ने प्रस्तावको नेपालको राजनीतिमा कस्तो प्रभाव पर्न सक्छ र विगतका वर्षहरूमा कृषि क्षेत्रमा वितरण गरिएको करिब 2 खर्ब रुपैयाँ अनुदानको वास्तविक अवस्था के छ? यी सबै महत्त्वपूर्ण विषयबारे विस्तृत जानकारी लिएर हामी उपस्थित भएका छौँ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनकि आजका मुख्य समाचारहरूले नेपालको राजनीति र अर्थतन्त्रमा नयाँ बहस सिर्जना गरेका छन्। यदि तपाईलाई हाम्रो समाचार प्रस्तुति मनपर्छ भने हाम्रो मेहनतलाई कदर गर्दै भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिच्न नबिर्सनुहोस्। तपाईँको सानो साथ र समर्थनले हामीलाई अझ निष्पक्ष, प्रभावकारी र तथ्यमा आधारित समाचारहरू तपाईँ माझ ल्याउन प्रेरणा मिल्नेछ। अब लागौँ आजको मुख्य समाचारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक सिद्धान्त फेरिएको छ। सभापति रवि लामिछानेले बन्द सत्रमा प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा संवैधानिक समाजवादबाट सामाजिक लोकतन्त्र अबको राजनीतिक सिद्धान्त हुने बताएका छन्। लोकतान्त्रिक मूल्य, प्रतिस्पर्धात्मक अर्थतन्त्र, बलियो संस्था र उत्तरदायी शासनलाई एक अर्काको पूरक मानिएको बताएका छन्। त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीको जारी पहिलो राष्ट्रिय महाधिवेशनको बन्द सत्रमा प्रदेशसभा खारेजी र स्थानीय तह कटौतीको प्रस्ताव पेश भएको छ। पार्टी उपसभापति डाक्टर स्वर्णिम अग्लेले महाधिवेशनको बन्द सत्रमा पेश गरेको अर्थ राजनीतिक प्रस्तावमा यो विषय समेटिएको हो। हाम्रो संख्या र सामर्थ्य पुगेको दिन वर्तमान संविधानको परिमार्जन गर्नेछौँ, अग्लेले पेश गरेको प्रस्तावमा भनिएको छ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, संसद मन्त्री नबन्ने प्रणाली, दलविहीन स्थानीय तह एवं 753को संख्यामा एक तिहाई कटौती, प्रदेशसभाको खारेजीसहित सङ्घीयताको पुनः संरचना, न्याय परिषद लगायतका अन्य संवैधानिक अङ्गहरूको अमूल सुधार, मान्यता प्राप्त राजनीतिक दलको पारदर्शी कोष भरण जस्ता शासकीय सुधारको एजेन्डा रास्वपाले बहसका लागि प्रवेश गराइसकेको छ। त्यस्तै अग्लेले रास्वपाले उदार अर्थतन्त्रमा विश्वास गर्ने बहुदलवादी लोकतान्त्रिक पार्टी भनेर परिचय दिएका छन्। त्यसैगरी रास्वपाले नेपालको राजनीतिक संस्कृति बदल्न चाहेको जनाएको छ। पार्टी सभापति रवि लामिछानेले पहिलो महाधिवेशनमा मंगलबार प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा यस्तो दावी गरेका हुन्। उनले रास्वपाको संसदीय नीति दीर्घकालीन विषयमा आम सहमति खोज्ने रहेको पनि बताएका छन्। दशकौंसम्म राजनीति को मित्र को शत्रु भन्ने चस्माबाट हेरियो, तर राष्ट्र निर्माणको राजनीतिमा दलहरू एक अर्काको शत्रु होइनन्, बढीमा विचार, कार्यक्रम र प्राथमिकता फरक भएको प्रतिस्पर्धा हुन्। लोकतन्त्रमा चुनावी प्रतिस्पर्धाको अर्थ राष्ट्रका आधारभूत प्रश्नहरूमा पनि मतभेद होइनन्, लामिछानेले भनेका छन्। हाम्रा साँच्चै साझा शत्रु गरिबी, बेरोजगारी, भ्रष्टाचार, कुशासन, अशिक्षा र कमजोर स्वास्थ्य सेवा भएको बताएका छन्। युवाको विदेश पलायन, उत्पादनहीन अर्थतन्त्र, राज्यप्रतिको घट्दो विश्वास र सामाजिक विभाजन देशका शत्रु हुन् भन्दै लामिछानेले शत्रु किटाना गरेका छन्। आजसम्म सत्ताको भागबण्डाका कारण सर्वदलीय सहमति एकदमै बदनाम भएको भन्दै उनले त्यो सहमति राष्ट्र निर्माणमा लगाएर त्यसको गरिमा फर्काउन चाहने बताएका छन्। उदाहरणका लागि शिक्षा, हामीलाई कस्तो नागरिक चाहिन्छ, कस्तो शिक्षा प्रणाली चाहिन्छ, यो प्रश्न केवल सरकारको होइन, समाजको भविष्यको हो। त्यसैले शिक्षा नीति राष्ट्रिय सहमतिको विषय हो, लामिछानेले भनेका छन्। नागरिकको आधारभूत स्वास्थ्य अधिकार, स्वास्थ्य पूर्वाधार, स्वास्थ्य बिमा र गुणस्तरीय सेवा कुनै दल विषयको मात्र चासोको विषय होइनन्। उनले सडक, रेल, जलविद्युत, सिँचाइ, खानेपानी, डिजिटल पूर्वाधार जस्ता परियोजना र राष्ट्रिय गौरवका आयोजनाहरूमा साझा धारणा बनाउन अग्रसरता लिने बताएका छन्। त्यस्तै उत्पादन र रोजगारी, सुशासन, संविधान र निर्वाचन प्रणाली सुधार, परराष्ट्र नीति र राष्ट्रिय हित, जलवायु सङ्कट र प्राकृतिक स्रोतको उपयोगमा पनि सिङ्गो देश एकतामा नहुने कुनै कारण नभएको लामिछानेले बताएका छन्। हामी चाहन्छौँ सरकार बदले पनि राज्यको दिशा, आधारभूत नीति र राष्ट्रिय लक्ष्य नबदलियोस्, प्रतिवेदनमा लामिछानेले लेखेका छन्। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले महाधिवेशनका क्रममा पार्टीभित्र विवाद र मनमुटाव रहेको स्वीकार गरेका छन्। तर उनले कुनै पनि विवादलाई सडकमा नलैजान पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। मंगलबार भरतपुरमा सुरु भएको बन्द सत्रलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले रास्वपालाई विश्वास गरेर मत दिएका जनताका लागि भए पनि कुनै गुटबन्दी नगर्न समेत आग्रह गरेका छन्। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पुरानो संवैधानिक समाजवादको अवधारणालाई परिमार्जन गर्दै सामाजिक लोकतन्त्रलाई आफ्नो मूल राजनीतिक सिद्धान्त बनाउने निर्णय गरेको छ। चितवनमा जारी प्रथम महाधिवेशनमा सभापति रवि लामिछानेले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदन मार्फत रास्वपाले नयाँ वैचारिक दिशा सार्वजनिक गरेको हो।
पार्टीको बुझाइअनुसार संविधान राजनीतिक शक्तिहरूबीचको सम्झौताको दस्तावेज भएकाले यसलाई स्थायी वादका रूपमा लिन उपयुक्त नहुने निष्कर्ष निकालिएको छ। त्यसैले रास्वपाले संविधानप्रतिको प्रतिबद्धता कायम राख्दै पार्टीको मूल विचारधाराका रूपमा सामाजिक लोकतन्त्रलाई अघि सारेको जनाएको छ। रास्वपाले आफूलाई परम्परागत वामपन्थी वा दक्षिणपन्थी राजनीतिक ध्रुवमा नराख्ने बताउँदै व्यवहारिक, सन्तुलित र परिस्थिति अनुकूल राजनीतिक दृष्टिकोणलाई प्राथमिकता दिने जनाएका छ। यस निर्णयसँगै नेपालको राजनीतिमा रास्वपाको वैचारिक दिशा, भविष्यको नीति तथा वैकल्पिक राजनीतिक शक्तिका रूपमा उसको भूमिकाबारे नयाँ बहस सुरु भएको छ। त्यसैगरी सरकारले विगतका वर्षहरूमा कृषि क्षेत्रमा वितरण गरिएको करिब 2 खर्ब रुपियाँभन्दा बढी अनुसन्धानको प्रभाव, पारदर्शिता र वास्तविक उपयुक्तबारे विस्तृत अध्ययन सुरु गरेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले यसका लागि उच्चस्तरीय समिति गठन गरी विगतका अनुदान कार्यक्रमहरूको समीक्षा थालेको हो। समितिले अनुदान वास्तविकता किसानहरूमा पुगे नपुगेका, उत्पादनमा कस्तो प्रभाव परेको र वितरण प्रक्रियामा कुन अनियमितता भएको छ कि छैन भन्ने विषयमा अध्ययन गर्नेछ। वर्षौंदेखि मल, बिउ, कृषि उपकरण, पशुपालन तथा विभिन्न उत्पादकमूलक कार्यक्रम मार्फत अर्बौं रुपियाँ अनुदान वितरण हुँदै आएको भए पनि कृषि उत्पादन, उत्पादक तत्त्व र किसानको आम्दानी अपेक्षित सुधार हुन नसकेको भन्दै विभिन्न निकायहरूले प्रश्न उठाउँदै आएका छन्। सरकारले अब अनुदानको प्रभावकारिता मूल्याङ्कन गर्दै आगामी दिनमा वास्तविक किसानलाई प्रत्यक्ष लाभ पुग्ने र परिणाममुखी कार्यक्रम सञ्चालन गर्ने तयारी गरेको जनाएको छ। यस अध्ययनबाट कृषि क्षेत्रमा भएका लगानीको वास्तविक अवस्था सार्वजनिक हुने अपेक्षा गरिएको छ भने अनुदान वितरण प्रणालीमा सुधारका लागि पनि महत्त्वपूर्ण आधार तयार हुने विश्वास गरिएको छ।